Khobay ngol syo. Ngay sir be mru syo, ngay khobay ngol syo. Sel raba pola raba, ngay khobay ngol syo. Sel raba pola raba, ngay khobay ngol syo.
Ngay sir be mru kyo, ngay khobay ngolo. Ho ho, ngay sir be mru kyo, ngay khobay ngolo. Sel raba pola raba, ngay khobay ngolo. Sel raba pola raba, ngay khobay ngolo.
माया टिया जे ngul syo de, राख्यो छबे बेला र। ओ माया टिया जे ngul syo de, राख्यो छबे बेला र। धीर बोखो बिमंगल स्यो म्लाखबे बेला र। धीर बोखो बिमंगल स्यो म्लाखबे बेला र।
Ngay sir be mro kyo, ngay khobay ngolo. Sel raba pola raba, ngay khobay ngolo. Sel raba pola raba, ngay khobay ngolo.
Ngay sir be mru syo, ngay khobay ngol syo. Ngay sir be mru syo, ngay khobay ngol syo. Sel raba pola raba, ngay khobay ngol syo. Sel raba pola raba, ngay khobay ngol syo.
Ngay sir be mro kyo, ngay khobay ngolo. Ho ho, ngay sir be mro kyo, ngay khobay ngolo. Sel raba pola raba, ngay khobay ngolo. Sel raba pola raba, ngay khobay ngolo.
Sel raba pola raba, ngay khobay ngol syo.
Sel raba pola raba, ngay khobay ngolo.
Sel raba pola raba, ngay khobay ngol syo.
गुरुङ समुदायको ज्ञान सिप र गीत सङ्गीतको सङ्गमस्थल रोदी। कास्की जिल्ला, लमजुङ जिल्ला र स्याङ्जा जिल्लाको विभिन्न गाउँहरूबाट पोखरा आए यो पोखरा महानगरपालिका वडा नम्बर 13 चिसापानी टोलमा बसोबास गर्दै आइराख्नुभएका हाम्रा सम्पूर्ण गुरुङ समुदायमा आज हामी रोदी बस्न आइपुगेका छौँ। उहाँहरू पनि पहिला आफ्नो गाउँमा छँदाखेरि रोदी संस्कृतिमै हुर्केकाहरू हुनुहुन्छ। तसर्थ आज हामी चिसापानी टोल विकास संस्थासँग रोदी बस्नको लागि यहाँ आइपुगेका छौँ र आज हामीले चिसापानी टोल विकास संस्थाको यो रोदी बसाइमा दोहोरी प्रस्तुत गर्नेछौँ र वाद्यवादनमा हुनुहुन्छ बाँसुरीमा दिवस थापा मगर, सारङ्गीमा रोशन गुरुङ, जोरमादलमा काजी गुरुङ, यसैगरी गोविन्द थापा मगर, अक्टोप्याडमा हुनुहुन्छ गुप्त गुरुङ र यसैगरी आज दोहोरी गाउनको लागि पुरुष कलाकारहरूमा हुनुहुन्छ गीतकार कलाकार पनि हुनुहुन्छ गायक गमबहादुर गुरुङ गजेन्द्र। यसैगरी आज यो चिसापानी टोलको रोदी बसाइमा आफ्नो दोहोरी गाउनको लागि हामीसँग रोदी बस्नको लागि आउनुभएको छ खडा गाउँबाट गीतकार गायक हुनुहुन्छ मनोज गुरुङ। यसैगरी लोकदोहोरी गायक हुनुहुन्छ निश्चल थापा मगर। यसैगरी आज दोहोरी गाउनको लागि आउनुभएको छ गायिका बत्ती थापा मगर, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ उहाँ। यसैगरी अर्को गायिका हुनुहुन्छ चिना थापा मगर। यसैगरी गायिका कल्पना आले मगर। हाम्रो चिसापानी टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ नेपाली काङ्ग्रेस जिल्ला कास्की जिल्ला सभापति हुनुहुन्छ आदरणीय बाजे बिर्जमान गुरुङ। यसैगरी चिसापानी टोल विकास संस्थाका उपाध्यक्ष हुनुहुन्छ सुबदार चन्द्रबहादुर गुरुङ, उहाँ याङजकोट तमु समाजको पनि अध्यक्ष हुनुहुन्छ। यसैगरी चिसापानी टोल विकास संस्थाका सचिव हुनुहुन्छ क्याप्टेन घनबहादुर गुरुङज्यू। यसैगरी चिसापानी टोल विकास संस्था आमा समूहका अध्यक्ष हुनुहुन्छ आदरणीय दिदी दिलशोभा गुरुङ र उहाँको सम्पूर्ण कार्य समितिलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी चिसापानी टोल विकास संस्थाका युवा समूहका अध्यक्ष हुनुहुन्छ कार्यवाहक अध्यक्ष र उहाँ सल्लाहकार पनि हुनुहुन्छ श्याम गुरुङ। र यसै गरी चिसापानी टोल विकास संस्थाका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ आदरणीय बाजे क्याप्टेन चन्द्रप्रसाद गुरुङ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो रोस्योबा हुनुहुन्छ चिसापानी टोल विकास संस्था युवा समितिका सल्लाहकार हुनुहुन्छ आदरणीय दाई दान बहादुर गुरुङज्यू, हाम्रो रोस्योबाको लागि आज उहाँ हामी समक्ष हुनुहुन्छ। यसै गरी उहाँको धर्मपत्नी कुशमाया गुरुङज्यू, उहाँहरू दुवैजनालाई यो कार्यक्रममा स्वागत गरिदिनु हुनको लागि म रोदी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो रोस्यो बा र रोस्यो आमा वारचोक निवासी हुनुहुन्छ, उहाँहरू दुवैजनालाई रोदी कार्यक्रममा फेरि स्वागत गर्दै र आजको हाम्रो यो रोदी कार्यक्रमको प्रायोजक हुनुहुन्छ चिसापानी टोल विकास संस्था। तसर्थ चिसापानी टोल विकास संस्थाको बारेमा केही जानकारीहरू गराइदिनु हुनको लागि म चिसापानी टोल विकास संस्थाका अध्यक्ष आदरणीय बाजे बिर्जमान गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद। सर्वप्रथम त यहाँहरू सबैलाई हामी टोल विकास संस्थाको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। चिसापानी टोल भनेको चाहिँ कस्तो भने पूर्वतिर चाहिँ भद्रकाली स्कुल, उत्तर दक्षिणतिर चाहिँ गुम्बा, उत्तरतिर चाहिँ कमल पोखरी, दक्षिणतिर चाहिँ भद्रकाली मन्दिरको अवस्थित यो बिचमा रहेको चिसापानी टोल विकास संस्था हो। यो टोल विकास संस्थामा चाहिँ हरेक गाउँको अघि नै उद्घोषकजीले भनिसक्नु भएको छ, लमजुङ, कास्की अनि स्याङ्जाबाट बसाइसराई भएर यहाँ माइग्रेट भएर यहाँ आउनुभएको छ। यो हामी आइसकेपछि जहाँसुकै होस् हामी एउटै परिवार हो भनेर हामी ठान्दछौँ र त्यसरी नै बसोबास गरेको छौँ। यहाँ विकासको क्रममा चाहिँ यहाँ 59वटा खम्बाहरू छ, यो बिजुलीको पोलहरू सबैमा सोलर जडान भएको छ र 31वटा सबै टोललाई कभरेज हुने गरेर सीसी क्यामेरा जडान गरिएको छ। र यो माथिल्लो भेग बाहेक यो तल्लो भेगमा चाहिँ यो मैदान एरियामा चाहिँ घरबाट निस्किएपछि ढलान नभएको, पिच नभएको बाटो कहीँ पनि छैन। यो त्यसरी चाहिँ चिसापानीको चाहिँ सबैले राम्रो प्रशंसा गर्नुहुन्छ। त्यो हामी आफैले नै प्रशंसा गर्ने कुरो त होइन। 2068 साल र 2072 सालमा पोखरा महानगरपालिकादेखि चाहिँ उत्कृष्ट टोल पनि घोषणा भएको छ र यो टोललाई चाहिँ हामी 2 वर्ष उत्कृष्ट टोल घोषणा भएको नाताले चाहिँ हामी जहिले पनि हामी के भन्छ भने यो तपाईँहरूले यहाँ बसोबास गर्ने सम्पूर्ण जनताको योगदानबाट चाहिँ घोषणा भएको छ र रोधी परिवारलाई चाहिँ सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु भन्दै मेरो आफ्नो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु चिसापानी टोल विकास संस्थाका अध्यक्ष आदरणीय बाजे बिर्जमान गुरुङज्यूलाई। अब भने हामी दोहोरी प्रस्तुत गर्नेछौँ। हामीले धौलागिरीमा भन्ने भाकामा यहाँनिर गीत प्रस्तुत गर्नुहुनेछ हाम्रो गायक गायिकाज्यूहरूले, जुन गीतको सर्जक हुनुहुन्छ शब्द स्वर तथा सङ्गीत आदरणीय दाई खड्ग गर्बुजा र उहाँलाई साथ दिनुभएको थियो मिना गर्बुजा र निता पुन। उहाँहरू सम्पूर्ण स्रष्टाहरूलाई सम्मान गर्दै अब भने हामी दोहोरी सुन्नेछौँ। धन्यवाद।
हे उता बत्ती धपकै बलेछ, यता म त किन हो गलेछ। धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, धपकै बलेछ यता म त किन हो गलेछ। धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
हे तिम्रै लागि हेर म बलेको नबोलाउँदै किन हो गालेको धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, हेर म बलेको नबोलाउँदै किन हो गालेको धौलागिरीमा यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
हे बोलीबाट माया त जनायो उमेरैले यस्तो नै बनायो। धौलागिरीमा यो जोबन
देख्दैछु तान्नेरी धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, तिमीलाई नै हेरे म त झन् झन्, देख्दैछु तान्नेरी धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे साँच्चै आज म ठिटो भयो कि तिम्रो आँखा धमिलो लायो कि धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, म ठिटो भयो कि तिम्रो आँखा धमिलो लायो कि धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे ढाका टोपी सिरैमा ढल्काउने किन हो र, मेरो मन पल्काउने धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, सिरैमा ढल्काउने किन हो र, मेरो मन पल्काउने धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे यो उमेरमा भाग्यमानी भइछ नि, मलाई मन पर्ने नि रहेछ नि धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, भाग्यमानी भइछ नि, मलाई मन पराउने रहेछ नि धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे मेरो मन त तिमीमै आइरहेछ भन बारू, म कस्तो लाइरहेछ धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, तिमीमै आइरहेछ भन बारू, म कस्तो लाइरहेछ धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे यो मनमा के आछ आछ नि, बत्ती भने जुना झैला छ नि धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, के आछ आछ नि बत्ती भने जुना झैला छ नि
छोरी मन अन्त छैन धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, उनी हो थाहा छैन तिमीलाई छोरी, मन अन्त छैन धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे पक्कै तिमी मसँग मान्ला नि सँगै हिँड्दा ससुरो भन्ला नि धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा, मसँग मान्ला नि सँगै हिँड्दा ससुरो भन्ला नि धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
हे मेरै हात समाउन आएसी ठिटो हुन्छौ झन् कोट पाइन्ट लाएसी धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, समाउन आएसी ठिटो हुन्छ कोट पाइन्ट लाएसी धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे भयो अब मसँग आउने कहिले होला त्यो कोट पैन्ट लगाउने धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा, मसँग आउने कहिले होला त्यो कोट पैन्ट लगाउने धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
हे अहिले हतार गर्छौ र किन दिन जुरार लगाउला एक दिन धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, गर्छौ र किन दिन जुरार लगाउला एक दिन धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे फेरि सँगै दोहोरी गाउँ कि त्यसो भए दुई गते लगाऊ कि धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा, दोहोरी गाउँ कि त्यसो भए दुई गते लगाऊ कि धौलागिरीमा।
र धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, नजिकै ल्याउँछौ र दुई घन्टे भोलि हो भ्याउँछौ र धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे तिमीलाई चाहिने सारी नि ल्याउँछु नि, तिमी भ्याए म त्यसै भ्याउँछु नि। धौलागिरीमा यो जोवन मायालाई दिउला फेरिमा, सारी नि ल्याउँछु नि तिमीले भ्याए म त्यसै भ्याउँछु नि। धौलागिरीमा यो जोवन मायालाई दिउला फेरिमा, यो जोवन मायालाई दिउला फेरिमा।
हे एकचोटि त घरमा नि सोधौँला तिमीले दिएको सारी नि ओढौँला धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, घरमा सोधौँला तिमीले दिएको सारी नि ओढौँला धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे भित्रैदेखि तिमीलाई नै रोजेको किन होला, तर किन खोजेको धौलागिरीमा यो जोवन मायालाई दिउला फेरिमा, तिमीलाई नै रोजेको किन होला, तर किन खोजेको धौलागिरीमा यो जोवन मायालाई दिउला फेरिमा, यो जोवन मायालाई दिउला फेरिमा।
हे भागी जाँदा हुन्छ भो सरम सकेसम्म मागेरै बेगरम धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, हुन्छ भो सरम सकेसम्म मागेरै बेगरम धौलागिरीमा यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे धेरै कुरा गर्नलाई थाल्छ मागिरहे, प्रेम दिवस गइहाल्छ धौलागिरीमा यो जोवन मायालाई दिउला फेरिमा, गर्नलाई थाल्छ मागिरहे, प्रेम दिवस गइहाल्छ धौलागिरीमा यो जोवन मायालाई दिउला गर्न पो थाल्छ अर्को साल त झन बुढो भइहाल्छ धौलागिरीमा। यो जोबन मायालाई देउला फेरिमा, गर्न पो थाल्छ अर्को साल त झन बुढो भइहाल्छ धौलागिरीमा। यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
हे बुढै भानी म माया लाउँछु, छेउमै बस्छु, चिमोट्दै जिस्काउँछु धौलागिरीमा। यो जोवन मायालाई दिउला फेरिमा, म माया लाउँछु, छेउमै बस्छु, चिमोट्दै जिस्काउँछु धौलागिरीमा। यो जोवन मायालाई दिउला फेरिमा, यो जोवन मायालाई दिउला फेरिमा।
हे बुढेसकालमा यो मनलाई मनाउँछु, आउने भए ठाउँ खाली बनाउँछु धौलागिरीमा। यो जोबन मायालाई देउला फेरिमा, यो मनलाई मनाउँछु, आउने भए ठाउँ खाली बनाउँछु धौलागिरीमा। यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
हे यो मन चञ्चल बनाउँछौ किन, लाज लाग्छ क्या, आजै त आउँदिन धौलागिरीमा। यो जोवन मायालाई दिउला फेरिमा, बनाउँछौ किन, लाज लाग्छ क्या, आजै त आउँदिन धौलागिरीमा। यो जोवन मायालाई दिउला फेरिमा, यो जोवन मायालाई दिउला फेरिमा।
हे त्यसो भए कम्मरै कसौँ त, त्यसो भए भोलि कहाँ बसौँ त धौलागिरीमा। यो जोबन मायालाई देउला फेरिमा, कम्मरै कसौँ त, त्यसो भए भोलि कहाँ बसौँ त धौलागिरीमा। यो जोबन मायालाई देउला फेरिमा, यो जोबन
मिठो दोहोरीको लागि कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने म हाम्रो रोस्यो बा दान बहादुर गुरुङज्यूसँग केही कुराकानी गर्नेछु। उहाँको भोगाईमा रोदी, उहाँले कति वर्ष रोदी बस्नुभयो, वास्तवमा रोदीलाई उहाँले कसरी बुझ्नुहुन्छ, उहाँ समक्ष केही बुझ्नेछु।
नमस्ते, धन्यवाद बालकाशी बहिनी, यो रोदी कार्यक्रम सञ्चालिका र आज यो चिसापानी टोल विकास संस्थामा रोदी कार्यक्रम गरेको रोदी कार्यक्रममा मलाई रोस्यो बा बनाइदिएकोमा धन्यवाद छ। र रोदी भन्नाले हामी चाहिँ नि पुर्खौँ कालदेखि रोदी चलन आउँदै थियो। केही समय भयो यो रोदी चलन हराए जस्तो छ। र यो रोदी भन्नाले हामी यसरी बुझिन्थ्यो कि पहिला पहिला हामी गाउँघरमा बस्दाखेरि खेतबारी घाँस दाउरा गर्दाखेरि हामी सबै चाहिँ नि आफ्नो आफ्नो काममा व्यस्त हुन्थ्यो दिनभरि र बेलुका चाहिँ नि हाम्रो समय पास गर्नलाई रमाइलोको लागि चाहिँ नि हामी फेरि रोदी जान्थ्यौँ र गाउँको युवा युवतीहरू रोस्यो घरमा गएर रोस्यो आमानिर रोस्यो बाउ भएको ठाउँमा गएर हामी सबै गाउँको ठिटा तरुनी सकेसम्म त्यहाँ गएर बसिन्थ्यो र दिनभरिको गतिविधि आफूले गरेको कार्यक्रमको आफूले गरेको कामको विषयमा समाचार र केही नयाँ समाचार आयो भने त्यहाँ पनि आउन सक्थ्यो। र त्यस रोदीमा चाहिँ नि हामीले भोलि पर्सिको प्लानिङहरू पनि फेरि त्यसरी बनाउँथ्यौँ। अनि भोलि पर्सि हामी चाँडै उठेर दाउरा हुरी बिहानको जान पर्यो भने हामी चाहिँ नि ल भोलि हामी फलानाको दाउरा बोक्न जाने, हामी यो यति बजे कुखुरा बास्ने बित्तिकै हामी चाहिँ नि चौतारीमा भेला हुने, त्यहाँबाट फेरि जाने भनेर हामी त्यसरी जान्थ्यौँ। र यो रोदी भन्नाले चाहिँ नि यो पहिलाको जमानामा त्यस्तो रोदी थियो, धेरै मनोरञ्जनको साधनहरू थिएन, अहिलेको जस्तो टेलिभिजन अनि यो मोबाइल फोनको व्यवस्था थिएन। र त्यो बेलामा हामी चाहिँ नि ढेँडो फाँडो खाएर चाहिँ नि हुर्केको जमानाको बेला हो। र मलाई यो रोदी कार्यक्रम यो बालकाशी गुरुङ बहिनीको ग्रुपले सञ्चालन गरेको रोदीलाई म एकदम राम्रो लाग्यो। केही काम गर्नलाई मद्दत होस् भनी म सानो रकम चाहिँ नि बालकाशीलाई दिन चाहन्छु, स्वीकार दिनुहोला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोस्यो बा दान बहादुर गुरुङ, यसै गरी रोस्यो आमा कुशमाया गुरुङ, दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो रोदी कार्यक्रम निरन्तरताको लागि, रोदी संरक्षणको लागि रु 20,000 रुपियाँ प्रदान गर्नुभएको छ। तसर्थ उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रोदी कार्यक्रम रोदीलाई निरन्तरता दिन र रोदीलाई व्यवस्थित रूपमा एउटा ठाउँमा रोदी घर निर्माणको लागि उहाँले रु 20,000 रुपियाँ प्रदान गर्नुभएको हो। उहाँहरू दुवैजनालाई हाम्रो यो जुन अभियानलाई साथ सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको परिवारमा सधैँ सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दछु। हामीले योभन्दा अगाडि पनि रोदी कार्यक्रमहरू कहिले पोखरा नाटक घरमा, कहिले कुनै पार्टी प्यालेसमा त कहिले समाज घरहरूमा गर्दै हिँडिरहेका छौँ। वास्तवमा रोदी घर भनेर हामीले देखाउन पाएकै छैनौँ। रोदी भनेको के हो, रोदी घर कस्तोमा हुन्थ्यो र कस्तो गुरुङ गाउँमा रोदी घर कस्तो खालको चाहिँ घरलाई रोदी घर मानिन्थ्यो भन्ने वास्तविकता हामीले यहाँलाई देखाउन पाएकै छैनौँ आदरणीय दर्शक महानुभावहरू। तसर्थ हामीले जुन रोदी घर निर्माणको लागि हामीले एउटा निश्चित ठाउँ, निश्चित घर बनाउन लागिरहेका छौँ। जुन अभियान हामीले चालेका थियौँ त्यो अभियानलाई सहयोग गर्नको लागि हाम्रो रोस्यो बा र आमाले जुन रकम दिनुभएको छ, यो मोटो रकम, त्यसको लागि फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्दै म यहाँहरू सम्पूर्णलाई रोदी कार्यक्रम हेर्नुहुने तमाम दर्शकहरूलाई पनि यो अवगत गराउन चाहन्छु कि हामीले अब एउटा रोदी घर निश्चित रूपमा निश्चित ठाउँमा बनाएर हामीले निरन्तर रूपमा यो रोदीलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने पक्कै पनि आगामी पुस्ताहरूले पनि यो रोदीलाई बुझ्न सक्नेछ भन्ने चाहिँ एउटा अठोट लिएका छौँ। यहाँले पनि साथ र सहयोग दिनुहुनेछ भन्ने म अपेक्षा गर्दै यहाँ यो चाहिँ चिसापानी टोल बिकास संस्था जुन रोदी बस्नको लागि हाम्रो टिमलाई यहाँ निमन्त्रणा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु चिसापानी टोल बिकास संस्थालाई भन्दै यहाँलाई पनि यहाँको चाहिँ टोल विकास संस्था गाउँ ठाउँमा रोदी बस्नको लागि हामीलाई निमन्त्रणा दिन सक्नुहुनेछ तल दिएको नम्बरमा भन्दै म बालकाशी गुरुङ र यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।